हाम्रो 30 डेज 30 भ्लग कम्प्लिट भइसकेको छ। 30 डेज 30 भ्लगको यात्रा हाम्रो एकदमै रमाइलो, एकदमै झक्कास भयो। तपाईँहरूको साथ सपोर्टले हामीलाई अझै झरै भिडियो बनाउने उत्साह एकदम जागृत बनाएको छ। अझै यस्तै यस्तै हामी भिडियोहरू ल्याउनेछौँ, तपाईँहरूले अझै साथ सपोर्टहरू देखाइदिनु होला। हाम्रो 30 डेज 30 भ्लग चाहिँ आजबाट एकदमसँगले कम्प्लिट भइसकेको छ। मस्त घाँस काटेर बोकेर हिँड्दै गरेको अवस्था।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु भन्दा पनि छुइनँ, किनभने हिजो बेलुका उता गएको थियौँ नि त हामी कुइनेटार उता आँपटार भनेर। अनि बेलुका हामी यहाँबाट लगभग 5 बजीतिर गएको थियौँ। अनि उहाँ गएर एकछिन पानीमा पनि हल्का पानी छिटाइरहेको थियो क्या, पानीमा हल्का भिज्यो। त्यसपछि उहाँ गएर हामीले 6, 6:30 बजीतिर चाहिँ कोक र चटपटे खाएको थियौँ है। अनि राति 9 बजीतिर आइयो, खानासाना खाएर धन्दा सक्दा मैले भनेको 10:30 11 बजेको थियो। अनि त्यहाँदेखि म भिडियो एडिट गर्न थालेको रातिको 2 बजीसम्म, 2, 2:30 कि 3 बजेको थियो भिडियो एडिट गरिसक्दाखेरि। अन्त राति चाहिँ यस्तो हाच्छिउँ आएर रुगा मर्की लागेर है, त्यो बेलुका कोक खानु हुँदैन रहेछ, तीमाथि हल्का हल्का पानीले पनि छिटाएर भिजियो। यस्तो गाह्रो भइरहेछ मलाई रातभरिदेखि हाच्छिउँ आएको, यस्तो के भन्नु र ज्वरो आए जस्तो पुरै हाच्छिउँ आइरहेछ। अब चाहिँ म कहिले पनि त्यस्तो कोक सोक चाहिँ बेलुका खाँदिनँ, यस्तो गाह्रो भइरहेछ नि है टाउको दुखेर। अनि अहिले चाहिँ भनेको ट्याक्कसँगले बिहानको 10 बजिरहेछ। अनि तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छ भने एकदम रमाइलो छ, अगाडिको भिडियो हेर्नु होला। र मेरो टिकटक पनि हामीले नजानी नजानी हिमाल र मैले, हिमाल दादा र मैले एउटा टिकटक बनाएको छ, लिपसिङ गरेको होइन, हल्का डान्स पनि छ, यस्तो कमेडी छ। टिकटक पनि गएर हेर्नु होला, मुनि डिस्क्रिप्सनमा लिङ्क छ। सो अब चाहिँ भनेको माम खान आँटेको है, टाउको दुखेर बिरामी भएर यस्तो भइरहेछ नि, पानी नपर। अनि अर्को कुरो फेरि पानी मजाले नपरेर है, धान रोप्न नपाएर यस्तो गाह्रो भइरहेछ नि। यति बेला भनेको हाम्रो सबै यो जोतेर हिल्याउनु पर्ने, आली लाउनु पर्ने, पानी नै छैन यार। पानी कहिले पर्छ र? अब पानी परे त हाम्रो 2-4 दिन 6-7 दिनमा काम सकिहाल्छ धानसान रोपेर भनेको पानी नै परेको छैन, यस्तो गाह्रो भइरहेछ। अनि तपाईँहरूले धान रोपेको अरू के के गरेको सबै खेती गरेको सबै देखाउनु भन्दै हुनुहुन्छ, ठिकै छ। तपाईँहरू मजाले भिडियो हेर्नु होला, म डेली भिडियो हालिरहेको हुन्छु। सबै डे टु डे बेसमा मैले काम गरेको, धान रोपेको, बिउ काटेको, अरू के के हुन्छ सबै कामहरू तपाईँले एकदम मजासँगले हेर्न पाउनुहुनेछ। सो स्टे ट्युन। अब चाहिँ म एकछिन माम खाएर तपाईँहरूलाई एकछिनमा भेट्छु है त। सो र गाइज, अहिले चाहिँ यस्तो भइरहेछ नि है, पानी आउन यस्तो खोजिरहेछ, पानी चाहिँ गडाङगुडुङ गरिरहेछ, तर आउन आँटेको चाहिँ छैन। आउँछ होला सायद एकछिनमा। अनि हामीले यहाँ मकै यस्तो सुकाइरहेको थियो, बिहान सुकाएको थियो, अनि उठाउनु पर्ने हतार हतार, अब एक्कासी पानी आउन खोज्यो। अनि सो र गाइज, आज चाहिँ भनेको च्यालेन्जिङ भिडियो डे 30 है त, हाम्रो 30 डेज 30 भ्लग कम्प्लिट आजबाट सकिएको छ। आजको यो लास्ट भिडियो हुनेछ 30 डेज भ्लगको। सो दादा, कस्तो भयो त हाम्रो 30 दिनको यात्रा?
हेलो हेलो, 30 दिनको यात्रा एकदम रमाइलो भयो होइन, भिडियो बनाउन मजा आयो होइन।
30 डेज भ्लग।
तपाईँहरूसँग 30 दिनसम्म रेगुलर जोडिँदाखेरि अर्कै अब सँगै बसेर गफ गरे जस्तो, यस्ता हिँडे जस्तो फिल भयो, एकदम रमाइलो हुँदोरहेछ सधैँभरि। अब हाम्रो अर्को नेक्स्ट च्यालेन्ज भिडियो पनि आउनेछ, साथसाथै अब 30 डे भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ एकदमै भित्रै मनबाट नै एकदमै खुसी भयो, भिडियोमा बोल्ने ओर्ने कोही मान्छेसँग बोल्न ओर्न अलिकति सक्ने जस्तो भयो। अनि अहिले चाहिँ लगभग लगभग मकै उठाउनु पर्ने छ क्या, हल्का त्यो मकै अस्ति छोडाएर थियो, तपाईँहरूले देखिरहनु भएको थियो, छोडाएको थियौँ, त्यसलाई सुकाउनु पर्ने थियो क्या, नसुकाइराख्दाखेरि कुहिन्छ ओर्छ, पानी पर्ने सम्भावना दिनका दिन हुन्छ। अनि त्यो सुकाएको आज फेरि दिउँसै पानी पर्ला जस्तो भइरहेछ होइन। त्यो पनि म सुतिरहेको थिएँ, सुतेर हिजो अब रातिसम्म हिँड्ने ओऱ्यो, त्यसपछि एकछिन मोबाइल सोबाइल चलाएर 12-1 बजीसम्म बसिएछ। कस्तो बिहान उठेर हल्का काम गर्दा गर्दा दिउँसो खाना खाएर सुत्दिएको, अहिले यस्तो हेर्दा त अन्धकार भइसकेको छ। अझ मकै उठाउनु पर्ने छ, हावा पनि लाउनु पर्ने छ, साथै त्यसमा बढी धुलो छ क्या, अलिकति धुलो सुलो के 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 छ त्यो लाएर चाहिँ हामी उठाउँछौँ। पानी एकदमै चुइन आँटिसक्यो। ल ल अब उठाउनु।
ल ल मकै उठाउनुपर्छ। अनि एकदम हाम्रो यो 30 दिनको यात्रा है एकदम बवालै भयो, किनभने म पनि अब चाहिँ अलिकति क्यामेरा बिचमा काहीँ धेरैजना मान्छे भएको ठाउँमा पनि क्यामेरा लिएर बोल्न सक्ने भएँ है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले तपाईँहरूलाई 30 डेज भ्लग कम्प्लिट भएपछि Q&A राख्छु भनेको थिएँ नि त, त्यो चाहिँ अहिले म नराख्ने भएँ, किनभने जब हामीहरूको च्यानलमा 5000 सब्सक्राइबर कम्प्लिट हुन्छ नि, अनि मात्रै हाम्रो सेलिब्रेसन पनि हुन्छ, त्यसपछि Q&A video पनि त्यति बेला मात्रै आउँछ है त। त्यही नै अब चाहिँ हामी यहाँनिर मकै उठाउँछौँ, पानीले अहिले भिजायो भने फेरि बर्बाद हुन्छ, यत्रो बेर सुकाएको है। र अहिले चाहिँ हामीले मकै उठाइसकेको छौँ।
पानी चाहिँ परेको छैन, पानी पर्न पुरै कालो मैलो भएको छ, पर्छ होला कतिखेर। बाख्रा पनि पर छन्, उहाँ पनि कुदिरहेका छन्, पर खेतमा पनि छन्, तिनीहरूलाई छोडिरहेको छ आज, त्यही भएर उहाँ बाटा बाटा कुदिरहेका छन् बाख्रा, मोज गरिरहेको छन् हिँडेर। मम्मी के गर्दै हुन्छ?
हजुर। बसी बसाइ के गर्नु र?
बसी बसाइ हो। अनि आज एउटा कुरा थाहा भयो तपाईँलाई, हामीले 30 डेज भ्लग च्यालेन्ज 30 दिनसम्म डेली भ्लग हाल्ने कुरा गरेको थियो नि, यो लास्ट 30 डेजको लास्ट भ्लग हो यो।
केही थाहा भएन।
आजदेखि सक्यो हामीले 30 दिन लगातार भिडियो हाल्यौँ।
एक महिना 30 दिन लाग्यो।
एक महिना भिडियो हाल्यौँ क्या 30 दिन।
अन्त 30 दिन। ए अनि आज ठ्याक्कै 30 दिनको भिडियो लगायो, 30वटा भनौँ न होइन?
30 दिनको भिडियो हो क्या। यो भिडियो हाल्दा अब मैले बनाइरहेको भिडियो 30 दिनको हुन्छ।
30 दिनको हुन्छ। ए राम्रो हो त नि, जहिले रेगुलर यसरी नै हाल्दै जानु, यसरी नै राम्ररी।
अनि तपाईँले हिजो हाल्दै त जानु, अब कन्टेन्ट खोज्न गाह्रो छ अहिले अलिक, तर बर्खा लागिरहेछ, अब धान रोप्नुपर्छ।
के गर्ने, के कन्टेन्ट खोज्नु, यही आफ्नै खेतीपाती।
कतिजनाले भन्दै हुन्थ्यो मलाई कति धेरै मनपर्छ धान रोपेकोहरू के के भन्दै हुन्थ्यो, त्यो एकदम तपाईँहरूलाई मजाले त्यो भिडियोहरू धान रोपेको, बिउ काटेको, खेतीको पुरै भिडियो एकदमसँगले आउँछ है त। त्यो हामी एउटा नछोटाइकन हाल्नेछौँ।
अब पानी अब मोटरकोले मात्रै सुकिहाल्छ, त्यही भएर पानी परेको छैन। पानी परेपछि अब त्यही हुन्छ नि,
आइज ल ल, आइज ल,
ल
धान बिउ काट्ने, मकै
आइज ल, ल
उहाँ पुगेछन्।
धान रोप्ने, के अरे उयो ट्र्याक्टर लाउने सबै त्यही हुन्छ।
आइज ल, ल ल, आइज आइज आइज।
ए तपाईँले आजको भिडियो हेर्नुभयो? हाम्रो
हेरेँ, तर आज खासै मन परेन मलाई पनि।
तपाईँलाई मन परेन है?
त्यो अँध्यारोमा के हेर्नु, बोलेको ट्याउ ट्याउ छ, केही देखिँदैन, अँध्यारो न अँध्यारो। त्यो त्यस्तो पनि हुन्छ, बरु आफ्नै गाउँघरमा आफ्नै बरु हरेक घाँस काटेको के गरेको बनाएको राम्रो हुन्छ।
होइन, त्यो गोप्रो मोबाइलबाट अब मोबाइल राम्रो छैन, गोप्रो त्यत्तिकै नै हल्का अँध्यारोमा अँध्यारो आउँथ्यो, झन् लास्टै अँध्यारो आएछ। एडिट गर्दा त हल्का हल्का ठिकै देखिरहेको थिएँ, भरे अब भिडियो हाल्दाखेरि त झन् क्वालिटी घटेछ, अलिकति नराम्रै आएछ क्वालिटी चाहिँ। अब ठिकै छ, त्यो उज्यालो उज्यालोमा चाहिँ उज्यालो उज्यालोको त राम्रो थियो नि होइन, आधी त।
अँध्यारो भयो नि त, उज्यालोमा थियो भने राम्रो हुन्थ्यो, उज्यालोमा आधी त राम्रो थियो।
ठिकै हो, ठिकै छ। अनि हाम्रो चाहिँ अहिले ट्याक्कसँगले चिया खाने बेला भइसकेको छ। दादाले चिया लिएर आयो, तर पकाउन चाहिँ मम्मीले पकाउनु भएको चिया कि कसले पकाएको?
मैले त पकाउँदिनँ, म नखाए पनि छोराहरूलाई चिया चाहिँ पकाएर दिन्छु।
ए दादाले लिएर आयो भने।
अब अघि उठ खा भनेको के गर्छ, यता र उता बस्छ।
दादाले चाहिँ हालेर मात्रै ल्याएको हो चिया। सो चिया खान्छौँ हामी। ऊ बाख्रा खोल्ने बित्तिकै त्यसरी जान्छन् कि हाम्रो यता यत्रो छ घाँस खाँदैन, ऊ अर्काको घाँसमा पल्लोपट्टि गएर घाँस खान्छन्, त्यही भएर यिनीहरूलाई बान्नै पर्छ क्या। ऊ वहीँ गएर खाइरहेको छन् सबै त, फेरि चार पाँचवटा वहीँ गएका छन्। ल अब चाहिँ म नि चिया खान्छु, एकदम गर्मी बेसी भइरहेको छ, खोइ पानी परे चाहिँ यस्तो शीतल हुन्छ भनेको पानी नै पर्दैन, कतिखेर पर्छ पनि। अहिले चाहिँ भनेको बेलुकाको 5:30 भइसकेको छ। अनि यहाँनिर हामी पर खेतमा घाँस काट्न आएको छौँ टक्कसँगले, दादा र म। अनि यहाँनिर भनेको हाम्रो पुरै आँप यति धेरै लगाएको छ, एउटा पनि आँप फलेको छैन यहाँनिर। त्यहाँनिर यहाँ दुईवटा भयो, यहाँ तिनवटा, अनि यता पनि यो लाइनमा यो धुरमा चाहिँ पुरै आँपै मात्रै छ। अनि त्यसपछि बाख्रालाई घाँस चाहियो। यो पुरै बोटहरू चाहिँ आँपको बोटै त देख्न सक्नुहुन्छ, यो आँपै आँप हो। अनि त्यहाँदेखि उ यहाँनिर भनेको एक दुईवटा अम्बक छ र यताको साइडमा भनेको चाहिँ पुरै कोलाको बिरुवा लगाएको छ है त। कोला एकदम बेसी फल्छ यहाँनिर। हाम्रो घरमा कोला कहिले पनि टुट्दैन, गाई बस्तुले खान्छन् बरु, मान्छेले त्यति साह्रो खाइँदैन। हप्तामा एउटा कोला पाकिरहेकै हुन्छ क्या यहाँनिर। अनि डेली लगेर राखिराख्नु भएको हुन्छ यहाँनिर। ऊ त्यहाँ एउटा घरी पनि अब पाक्नलाई रेडी भएको छ यहाँनिर। अनि उ त्यो अगाडि पनि एउटा घरी पाक्नलाई रेडी नै छ, यहाँनिर पनि छ। वरिपरि यहाँ चाहिँ एकदम बवाल देख्न सक्नुहुन्छ है त। वरिपरि बोट बिरुवाहरू लगाएको छ, बिचमा खेत, यतापट्टिको अस्तिको मकै भाँचेको, त्यताको धुरमा पनि उहाँ पर लगाएको छ। दादा चाहिँ उहाँ पर बसिरहेछ। अनि अब यहाँनिरको घाँस काट्नुपर्ने, घाँस पनि काट्न पाइरहेछ पानी नपरेको कारणले गर्दाखेरि। यता अलिकति गहिरी थियो नि त, हो त्यता गहिरीतिर चाहिँ हल्का हो त्यता गहिरीतिर पानी छ कि त्यहाँनिर मोटर लाउनु भएको हो कि त्यो गहिरी भएर चाहिँ हल्का जमेको होला त्यहाँनिर हिजो अस्तिको पानीले। यता हाम्रोतिर भनेको चाहिँ अलिक डाँडा पर्छ, पानीको थोपा पनि छैन। अब घाँस चाहिँ हामी यही काट्नुपर्ने छ। कहिले पानी आउँछ र यहाँ जोताएर हिलो बाँझो गर्नु भनेको खोइ पानी नै नआएर तनाव भइरहेछ। 30 डेज 30 ब्लग आजदेखि चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ कि कस्तो दादा?
आज अन्तिम भिडियो,
आज च्यालेन्जको अन्तिम भिडियो।
अब फेरि नयाँ च्यालेन्ज आउँछ होला नि त हाम्रो चट्ट छ।
च्यालेन्ज अहिले च्यालेन्ज नराख्ने, अलिक पछि राख्ने।
अब अहिले च्यालेन्ज त कहाँबाट राख्नु त, अब धान रोप्नु पर्ने पानीको यहाँ साइड धुप लगाएको लाइछु म दिनका दिन।
अनि तीमाथि अहिले फेरि लाइन पनि कति गइरहेको हुन्छ नि त, अनि अहिले च्यालेन्ज राख्यो भने भरे फेरि कहिले लाइन जान्छ। अस्ति पनि दुई दिन त छुटी गयो, त्यही भएर अलिक पछि सकेसम्म म डेली नै हाल्ने कोसिस चाहिँ गरिरहेको हुन्छु, डेली नै आउँछ सकभर।
भ्लग त अब डेली नै आउँछ सकभर।
अब त्यस्तै लाइन गइदियो भने के भयो भने चाहिँ अलिकति हुन्छ, तर च्यालेन्ज राखिसके पछाडि चाहिँ लाइन साइन जाओस् कि जेसुकै जाओस्, म ब्याकअप भयो भने लिएर राख्छु। लाइन गयो भने भिडियो हाल्ने पुराको पुरा कोसिस गर्नेछु। सो अब चाहिँ हामी घाँस काट्छौँ। यहाँनिर हल्का हरियो हरियो छ।
यो अस्ति किन हरियो भन्ने थाहा छ?
किन?
यो चाहिँ अस्ति एकचोटि काटिसकेको घाँस हो, यतापट्टि भनेर काटेको थिएन। यो काटेर पलाएको घाँस हो। यो दुईवटा गरा सिनिक्कै परेर काटेको थियो।
त्यही भएर हरियो हो क्या।
पहिला त उता काठमाडौँ हुँदाखेरि मम्मी र म आउँथ्यौँ, चट्ट 18-20 मुठा 18-20 मुठा मम्मी र म लिएर जान्थ्यौँ। दुईवटा गरा ट्याक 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 काट्दा लाइनै लाएर काटिन्थ्यो। यता चाहिँ पसेको थिएन, यता हल्का पातलो थियो। अहिले अनि यता आएछ, यता काट्दा काट्दै यता बुढो भएर अहिले पुरै पहेँलो भएको छ, खाँदैन।
यहाँ त पुरै पहेँलो भएको छ है,
सो अब हामी घाँस काट्छौँ।
घाँस काटौँ। र अहिले चाहिँ भनेको हामीले घाँस काटेर पुरै सकिसकेको छौँ। हामीले कति मुठा काट्यौँ भन्दाखेरि चाहिँ 2 4 5 5 3 8 9 10 11 12 13 14 15, हामीले 15 मुठा घाँस काटेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ पसिनाले खलखली भयो, गलेर पनि एकदम धेरै तिर्खा लाग्यो। आज पानी नलिकन आयौँ क्या हामीले, अरू बेला प्रायः भनेको बोतलमा पानी बोकेर आउँथ्यौँ, नलिकन आयो, पुरै घाँटी सुकिरहेछ, गलेर पनि एकदम एकदम के भयो गलेर
एकदम मजा आइरहेछ,
मजा आइरहेछ। अब चाहिँ हामी यसलाई गाडीमा लोड हान्छौँ। हाम्रो गाडी यहाँनिर छ। हामीले चाहिँ सट्ट यहाँ काटेकै देखिँदो रहेछ, यसरी यहाँदेखि यहाँ यति वरपर यो गोलो देख्न सक्नुहुन्छ है, काटेको है त यो।
वारपार
अब चाहिँ हामी उहाँ परको घन्सी बाख्राको लागि काट्न जान्छौँ। सो जाम, let's go guys, let's go guys for hunting.
जाउँ, let's go guys.
के हन्टिङ? घन्सी हन्टिङ, घन्सी हन्टिङमा जाउँ अब हामी। यहाँनिर एकदम बाक्लो ठुल्ठुलो दामी आइसकेको छ घन्सी चाहिँ। पहिला त यसो सिलिङ मिलिङ देखिरहेको थियो, अहिले त सानो छैन घन्सी पनि यहाँनिर। यहाँनिर भनेको टक्कसँगले डेरीले यता वल्लो खेतमा चाहिँ आलीभित्ता गरिसक्नु भएको रहेछ। यहाँ पानी आएको छैन र पनि आलीभित्ता चाहिँ गर्नुभएको छ।
पानी आउने बित्तिकै गटटटट यहाँ ट्र्याक्टर चल्छ, रोपाइ भइहाल्छ 5-6 दिनपछि।
ट्र्याक्टर चल्छ, रोपाइ भइहाल्छ।
पानी चाहिँ मात्रै प्रतीक्षा।
त्यत्रो 5-6 दिन पनि लाग्दैन, पानी आएको भोलिपल्ट जोतिन्छ, 3 दिन राखेर रोपिन्छ।
आली पनि त्यति खासै लाउनु पर्दैन, सबै धुरै धुर छ यहाँ।
यहाँ त ठुल्ठुलो धुर छ नि त।
आली अलिकति त्यहाँ अलिकति एक दिन लाउँदाखेरि सबै आली चिलिम हुन्छ। अनि अब त्यही बिउ काट्ने रोप्ने हो। तर मेन गऱ्यो भनेको पानीले चाहिँ धोका दिइरहेछ हामीलाई। पानी सक्दो छिटो आउनु पर्यो।
पानी
यहाँ बाँसगाडी छ हाम्रो चट्ट लाएर, एउटा ठुलो पैनी भन्ने पनि छ यहाँ।
ए झन्डै ल, यहाँ बब्बाल पानी आउने, तर अहिले त पानीको थोपा पनि छैन होला कि छ, रहेछ अलिकति त,
बब्बाल पानी आउँछ पछि। छ त अनि पानी बर्खामा हुँदैन।
यो थोरै रहेछ। यो
त्यतिको पानी भएको हाम्रो खेतमा हुँदा के आउँछ नि, यही पानी उक्लिँदा
कहाँदेखि आएको पानी यो चाहिँ?
पाहाडबाट
होइन, उता त परबाट त आएको छैन त नि।
उ त्यहाँबाट आएको उता गराएको
ए यो पानी आएको होइन रहेछ, लगाएको पानी चाहिँ चुहेको रहेछ।
लगाएको पानी निक्लिएको
यहाँ पल्लो गरामा पानी लगाएको छ, हो त्यही पानी यहाँ आएको रहेछ। त्यहीदेखि आम्मामा यहाँ त पहिला यत्रो ठुलो यहाँ बगाउने पानी आउँछ नि हिमाल फेरि होइन।
सानो पानी छैन त, पानी परेकै छैन त कसरी बगाउने आउँछ त।
यहाँ पुरै ट्याम ट्यामी पानी आउँथ्यो, अहिले थोपा पानी छैन। हाम्रो बाँसघारी काम गर्दाखेरि गलियो भने शीतल यहाँ आएर बस्दा शीतल ताप्ने ठाउँ।
शीतल ताप्ने ठाउँ,
उयो हाम्रो नि हो त्यसरी पानी भएको भए त हेर यहाँनिर जोतेर मान्छेहरूले अब त एकचोटि जोतेर रोप्ने बेला भइसकेको छ। यहाँ हाम्रो त यस्तो छ, के गर्नु, कहिले त्यस्तो बनाउनु र रोप्नु कहिले कहिले पानी आउँछ कहिले कहिले।
पानी आएपछि हुन्छ, हतारले हुन्छ।
सो र गाइज अब चाहिँ भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। आजको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले मुनि कमेन्ट गरेर भन्नुहोला र भिडियोलाई लाइक हान्नुहोला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। हामी फेरि तपाईँहरूलाई
अर्को भिडियोमा हामी जोडिनै छौँ।
अर्को भिडियोमा हामी
तपाईँहरूले यस्तै साथ सपोर्ट र माया अझै धेरै देखाइदिनु होला हाम्रो छोटा भ्लगरलाई है।
हो।
अनि तपाईँले भिडियो लाइक चाहिँ नछुट्याइकन हान्नु, चट्ट लाइक हानिदिनु, एउटा मिठो कमेन्ट चट्ट मनमै चट्ट छुने खालको कमेन्ट छोड्नु। हामी भोलि भेटिने नै छौँ। त्यति दिनको लागि बिदा माग्छौँ। हस् त, बाई।
Bye bye.